नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युबमा। आज यस भिडियो चाहिँ के सम्बन्धी छ भनेर चाहिँ तपाईले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुहुन्छ। मैले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले यो करार सेवामा खुलाएको थियो सुपरिवेक्षक र गणक पदमा चाहिँ त्यस भ्याकेन्सी चाहिँ मैले कसरी अनलाइनबाट आवेदन दिन सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएको छु। आशा छ हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ आफैले नै घरमै बसेर मोबाइल वा ल्यापटपको सहायताले फर्म भर्न सक्नुहुन्छ। खासै यसमा गाह्रो त छैन, तर पनि मैले चाहिँ भिडियो बनाउन लागेको है। हजुरहरू चाहिँ यस भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ नछुटाइ हेर्नु होला। यो चाहिँ खासमा 2082 माघको 1 गते चाहिँ यो भ्याकेन्सी खुलाएको थियो। यो भ्याकेन्सी चाहिँ यो 1 गते यो भ्याकेन्सी भएको मितिले 21 दिनभित्र भनेपछि 21 गतेसम्म चाहिँ हजुरहरूले दरखास्त पेश गर्नुपर्ने छ। यो चाहिँ निःशुल्क रूपमा पनि भर्न सकिन्छ है। अनि यो त सरसर्ती भ्याकेन्सीको बारेमा त हजुरहरूलाई थाहा नै छ होला। सुपरिवेक्षकमा 526 जना खोजेको छ र गणकमा 3913 जना खोजेको छ। सुपरिवेक्षकमा चाहिँ स्नातक तह उत्तीर्ण हुनुपर्छ भने गणकमा चाहिँ +2 वा सो सरह उत्तीर्ण भए पनि भयो। यदि हजुरहरू स्नातक तह उत्तीर्ण हुनुहुन्छ भने चाहिँ गणक र सुपरिवेक्षक दुवैमा पनि भर्न मिल्छ। अनि यो चाहिँ सर्टलिस्टेडको आधारमा चाहिँ सर्टलिस्टेड भइसकेपछि चाहिँ अन्तर्वार्ता हुन्छ। हजुरहरूले यसको लागि चाहिँ चाहिने डकुमेन्ट भनेको चाहिँ अनलाइनबाट नै आवेदन दिने हो। अनलाइनमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लम्बार्थक पत्र भनेको जुन ट्रान्सक्रिप्ट, अनि चारित्रिक प्रमाणपत्र भनेको जुन हजुरहरूले स्कुल वा कलेजबाट लिनुभएको, अनि अनुभवको प्रमाणपत्र यदि छ भने अनुभव, र हजुरहरूले जे जे अपलोड गर्नुहुन्छ यो अन्तर्वार्तामा चाहिँ त्यो सक्कल नै लिएर हजुरहरू उपस्थित हुनुपर्छ। र यसको बारेमा चाहिँ राष्ट्रिय तथ्याङ्कको चाहिँ थप विवरण जान्न चाहनुहुन्छ भने चाहिँ यो www.nsonepal.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ, अथवा यो आर्थिक गणना शाखाको सम्पर्क नम्बर, यो ल्यान्डलाइन नम्बर छ, यसमा कल गरेर पनि हजुरहरूले थप जानकारी लिन सक्नुहुन्छ है। फर्म चाहिँ कसरी भर्ने भन्दाखेरि यहाँनिर जुन देखाइएको छ यो एउटा लिङ्क पनि दिएको छ, यो वेबसाइटको लिङ्क र क्युआर पनि दिएको छ। हजुरहरूले यहाँ डाइरेक्ट क्लिक गरेर पनि गर्न सक्नुभयो। यदि यो क्युआरमा पनि मोबाइलमा स्क्यान गरेर पनि गर्न सक्नुहुन्छ। rms.nsonepal.gov.np मा यो यहाँ क्लिक गरेपछि चाहिँ अटोमेटिक खुल्छ। यो चाहिँ म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु, हजुरहरूले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। र यो स्क्यान पनि मोबाइलबाट स्क्यान गर्नुभयो भने डाइरेक्ट त्यो साइट खुल्छ। यदि फर्म भर्नमा चाहिँ कुनै पनि समस्या भयो भने होइन, अथवा मैले जानेको र सकेको हेल्प चाहिँ हजुरहरूलाई गर्नेछु म। त्यसको लागि चाहिँ हजुरहरूले डिस्क्रिप्सन बक्समा राखिएको सोसल मिडियाको लिङ्कको थ्रुबाट चाहिँ मलाई एसएमएस गर्न सक्नुहुन्छ है। डाइरेक्टमा क्लिक गरेपछि चाहिँ डाइरेक्ट चाहिँ यो राष्ट्रिय आर्थिक गणना, यो राष्ट्रिय तथ्याङ्क विभागको चाहिँ वेबसाइट, यो फर्म भर्ने वेबसाइट चाहिँ डाइरेक्टली खुल्छ। यहाँ भनेको छ चाहिँ सबै विवरणहरू अनिवार्य छन् भनेको छ यहाँ, किनकि हामीहरूले चाहिँ प्राय अरू अरूको फर्म भर्दा नि के गर्थ्यौँ भने यहाँ स्ट्राइक हुन्थ्यो, त्यो चाहिँ भर्नुपर्ने भन्ने हुन्थ्यो नि त। यसमा चाहिँ सबै नै अनिवार्य भर्नुपर्छ। यहाँ चाहिँ हजुरहरूको डकुमेन्ट चाहिँ पिडिएफ वा जेपिजी जेमा पनि छ, अधिकतम 200 केबी हुनुपर्छ है, बढीमा 200 केबी चाहिँ हुनुपर्छ, 200 केबी भन्दा बढी हुनुहुन्न। र यहाँ फर्म भर्ने भनेर चाहिँ हजुरहरूले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र चुज गर्ने हो है। यहाँ फेरि धेरै जसोहरूले चाहिँ आफ्नो स्थानीय तह नै चुज गर्नुहुन्छ। यदि हजुरहरू आफ्नो स्थानीय तहमै काम गर्न चाहनुहुन्छ भने अब त्यही भर्दा पनि भयो होइन। यहाँ चाहिँ के कसरी भर्ने भने अब हजुरहरूले सुपरिवेक्षकमा भर्ने हो कि गणकमा, अर्थात् दुवैमा भर्ने भए दुवैमा टिक लाउने, सुपरिवेक्षकमा भर्ने हो भने सुपरिवेक्षकमा टिक लाउने। मैले चाहिँ यहाँ गणकमा टिक लगाइदिएँ है। हजुरहरूलाई चाहिँ यो नमुनाको लागि मात्र मैले बनाइरहेको छु। यहाँ प्रदेश छान्ने, अनि जिल्ला छान्ने, त्यस्तै नगरपालिका वा गाउँपालिका छान्ने, वार्ड नम्बर छान्ने, हजुरहरूले काम गर्न चाहनु भएको स्थान चाहिँ यहाँ छान्ने है। उम्मेदवारले आफ्नो व्यक्तिगत विवरणहरू चाहिँ भर्नुपर्ने हुन्छ। यहाँ आवेदकको नाम, अनि आवेदकको नाम थर इङ्ग्लिसमा, यहाँ नेपालीमा, त्यस्तै यहाँ चाहिँ आफ्नो अब जेन्डर चुज गर्नुपर्ने भयो, बुवाको नाम, आमाको नाम र बाजेको नाम भनेको हजुरबुवाको नाम, जन्ममिति चाहिँ सुरुमा साल, महिना र गते हुनुपर्छ, अनि एडीमा, अनि पुरा भएको उमेर वा वर्ष, यहाँ सायद जन्ममिति राखेको चाहिँ अटोमेटिक आउँछ, अनि सम्पर्क नम्बर र हजुरको इमेल ठेगाना, नागरिकता नम्बर, प्रदेश, यो कुन प्रदेशमा जारी, मतलब कुन प्रदेशबाट जारी भएको, जारी भएको जिल्ला, अनि नागरिकता जारी गर्ने जिल्ला, त्यस्तै नागरिकता जारी मिति र यहाँ चाहिँ नागरिकता प्रमाणपत्रको चाहिँ फाइल पिडिएफमा अथवा जेपिजीमा जुनमा पनि राख्दा भयो। र यहाँ चाहिँ ठेगाना विवरण भनेको हजुरको स्थायी ठेगाना कहाँ हो, स्थायी ठेगाना, जिल्ला, गाउँपालिका अनि वडा नम्बर, त्यस्तै टोलको नाम र स्थायी र अस्थायी ठेगाना एउटै वा फरक के छ भनेको छ हैन। एउटै छ भने एउटै छ राखिदिनु भयो भने चाहिँ यहाँ अटोमेटिक तल हजुरहरूले माथि स्थायीमा जे भर्नुभएको थियो त्यही आउँछ, अथवा फरक छ भने चाहिँ यहाँनिर फरक छमा टिक लाउने र यहाँ चाहिँ यो उत्तीर्ण गरे फरक छमा टिक लगाएपछि चाहिँ फरकमा चाहिँ हजुरहरूले चुज गर्नुपर्ने हुन्छ त्यहाँ पनि है। त्यस्तै शैक्षिक विवरण, उत्तीर्ण गरेको तह, हजुरले कुन तह उत्तीर्ण गर्नुभएको, यहाँ चाहिँ मेरो +2 आइरहेको छ किनभने मैले त्यहाँ माथि गणककोमा चुज गरेको छु, त्यही भएर अध्ययन गरेको संकाय, कुन संकायबाट अध्ययन गर्नुभएको, मुख्य विषय के हो, अनि प्राप्ताङ्क अथवा जिपिए प्रतिशतमा अथवा जिपिएमा के छ त्यो राख्ने। अनि त्यसपछि यहाँ चाहिँ हजुरहरूले ट्रान्सक्रिप्ट अथवा मार्कसिटको फोटो, ए सरी फोटो पिडिएफमा भए नि हुन्छ, जेपिजीमा भए नि हुन्छ, अनि चारित्रिक प्रमाणपत्र राख्ने। त्यस्तै यहाँ न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता, जस्तो अब तपाईँले +2 को राख्नुभयो माथि चाहिँ, अनि हजुरहरूले चाहिँ यहाँ अब स्नातक नै छ भने चाहिँ स्नातक नै राख्नुहुन्छ। धेरै जसो चाहिँ मेरो सजेसन चाहिँ के हो भने यदि हजुरहरू चाहिँ काम नगरिकन मतलब केही गरेर बसिरहनु भएको छ होइन, यसको लागि चाहिँ फर्म भर्न चाहनुहुन्छ र स्नातक तह पनि उत्तीर्ण हुनुहुन्छ भने चाहिँ हजुरहरूले सुपरिवेक्षक र गणक दुवैमा नै भर्नुभयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अनि तालिम सम्बन्धी विवरण, यदि हजुरले कुनै तालिम लिनुभएको छ भने चाहिँ यहाँ तालिमको विवरण पनि राख्न सक्नुहुन्छ, किनकि अनुभव र तालिम छ भने चाहिँ राख्नुभयो भने चाहिँ सर्टलिस्टमा हुने चान्स चाहिँ अलि हाई हुन्छ कि। त्यस्तै अनुभव सम्बन्धीको विवरण, हजुरले योभन्दा अगाडि पनि कुनै ठाउँमा काम गर्नुभएको छ भने चाहिँ त्यहाँ अनुभवको विवरण राख्न सक्नुहुन्छ। त्यस्तै अन्य विवरण भनेको छ, यहाँ चाहिँ आवेदकको फोटो राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ टिक लगाएर माथि भरेको विवरण सबै सही छ भनेर चाहिँ हजुरहरूले यहाँ चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यसरी सबमिट गरिसकेपछि चाहिँ हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो तपाईँको आवेदन दर्ता भयो भनेर आवेदन दर्ता नम्बर सहित आउँछ र यसलाई चाहिँ हजुरहरूले मोबाइलमा स्क्रिनसट गरेर अथवा डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। फेरि पनि अन्तिममा चाहिँ मैले हजुरहरूलाई के भन्न चाहेँ भने यदि हजुरहरूलाई फर्म भर्नमा कुनै समस्या वा दुविधा भएमा चाहिँ मैले जानेको बुझेको हेल्प चाहिँ हजुरहरूलाई सकेसम्म गर्ने प्रयास गर्नेछु। त्यसको लागि चाहिँ हजुरहरूले डिस्क्रिप्सन बक्समा राखिएको मेरो सोसल मिडियाको लिङ्कको थ्रुबाट मलाई डाइरेक्ट एसएमएस गर्न सक्नुहुन्छ। र यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।